परे बाबुरु मेरा बाबा परे बाबुरु।
गेलापोखरीमा कतिको ताली बजाउन आउँछ, लु बजाउनुहोस्।
माइत पनि जाउँ लागेको छैन, यी चाहिँ विशेष गरी राम्रो लागिरहेको छ।
माइतीहरू रिसाउनुहुन्छ नि यस्तो भयो भने। दुईजनालाई सोध्यो, दुईजनाले नि माइत नजाने भन्नुभयो।
सेलापुरी पाके अनेक तरहका दुतियाका रातमा।
पुरुषको कस्तो प्रकारको यहाँ सहयोग?
माइतीसँगको तृष्णा मेटिएर आयो, त्यो समाजमुखी भएको छ। समाजमुखी भएर आएर सामाजिक रूपमा नारीहरू एकत्र भएर आफ्नो बाटोहरू निर्णय गर्नको लागि तिज समारोहलाई यस गेलापोखरी भेगमा उभ्याइएको छ।
हुर्केको गाउँ खेलेको ठाउँ कसरी भुलौँ म, जानु नि पर्छ पराईका घरमा छोरीको जातैले।
छोरीभन्दा पनि छोरालाई संस्कार दिनुपर्ने सबैभन्दा गुरुत्वपूर्ण कुरा हो।
तिज किन मनाइन्छ भनेर तपाईँ भन्न चाहनुहुन्छ?
चेलीहरूले पनि यो व्रत लिन्छन्, उहाँहरूले भविष्यत राम्रो पति पाऊँ भनेर।
हामीले आधुनिकताको ढाँचा हामीले कुनै पनि समारोहहरूमा उपस्थापन नगरेर हामीले हाम्रा मौलिक लोक संस्कृतिहरू के हुन् हामीले तिनीहरूलाई देखाएर उनीहरूलाई डोर्याएर लानु हो भने अवश्य पनि हाम्रो समाज तथा देशमा हाम्रा यी चाडपर्वहरूले एउटा उच्च स्थान अधिकार गर्छन् जस्तो मलाई लाग्दछ।
र यस्तो रमाइलो गरी यहाँ हामीहरूले मनाइरहेको छौँ। यहाँ छोडेर यसपालि माइत नजाने नै विचार गरिएको छ।
उहाँले चाहिँ माइत नजाने भन्नुभयो, तपाईँहरू सबै जानुहुन्न कि क्या हो? नमस्कार दर्शकवृन्द, हजुरलाई स्वागत छ केएनएसजी लाइभमा। आज हामी तिज विशेष कार्यक्रम लिएर ऐतिह्यमण्डित इतिहास प्रसिद्ध भाषा साहित्य संस्कृतिको संरक्षण सम्वर्धन गर्ने एउटा भेगमा आएर उपस्थित भएका छौँ र त्यो भेगको नाम हो गेलापोखरी गाउँ। र यस गेलापोखरी भेगमा हामी आएर हाम्रा नारीहरूले हरितालिका तिज महोत्सव किन मनाउनुहुन्छ, हरितालिका तिज महोत्सव के हो, यस सन्दर्भमा पनि हामी जानकारीहरू लिनेछौँ र यस भेगमा तिज किन मनाइरहनु भएको छ र तिजको विशेषता के हो, अहिलेको वर्तमान आधुनिक यस उत्तर आधुनिक समयमा तिज किन मनाइँदैछ, यी कुराहरूको जानकारी लिँदै विभिन्न गीत नृत्यहरू हामी यहाँ उपभोग गराउनेछौँ तपाईँहरूलाई। र सर्वप्रथम हामी तिज हजुरहरू किन मनाउँदै हुनुहुन्छ र यस गेलापोखरी भेगमा कहिलेदेखि तिज मनाउन थाल्नु भएको हो?
हामीले 2 वर्ष भयो यो तिज मनाउन थालेको हो। हाम्रा महिलाहरूको सुप्त भएको जुन लुप्त भएको प्रतिभाहरू छ, त्यो प्रतिभाहरू हाम्रो विकास गर्ने हाम्रो यो मौका हामीले मञ्च भेटेका छौँ र हाम्रा गेलापोखरी समग्र अञ्चलका हाम्रा महिलाहरूले आफ्ना लुप्त प्रतिभाहरू यहाँ आएर प्रदर्शन गर्नुभयो। यही हो हाम्रो आजको तिजको मूल उद्देश्य हो, यहाँ तिज पालन गर्ने। र यो तिज पालन गर्ने त हाम्रो अगाडिदेखि नै पालन गर्ने नियम आइरहेको छ। हामीले सुनेका छौँ, पढेका छौँ, जे महादेवलाई वर पाऊँ भनेर पार्वतीले व्रत लिएकी हुनुहुन्थ्यो र हामीले पनि यो तिजको व्रत हाम्रा पतिहरूका सुस्वास्थ्य दीर्घायु कामना गर्दै हामी महिलाहरू यो व्रत लिन्छौँ र चेलीहरूले पनि यो व्रत लिन्छन्, उहाँहरूले भविष्यत राम्रो पति पाऊँ भनेर। र यही यो मञ्चबाट म भन्न चाहन्छु र हाम्रो महिलाहरूको सबलीकरण होस्, महिलाहरू विकास भएर जाउन्, अघि बढुन्, हाम्रो महिलाहरूको सुरक्षित होस्, हाम्रो कुनै महिलाहरूको भविष्यमा हाम्रो गाउँको सबै महिलाहरूको एकजोट एकदम एक मनोकामना होस्, कसैको माझमा भेदभाव नहोस्, यही भन्न म यही चाहन्छु।
हजुर, धेरै सुन्दर कुरा गर्नुभयो। समन्वयको भावना जागृत होस् र नारीहरूमा एकता, शिक्षा, साहित्य, भाषा, संस्कृति सबैको जगेर्ना गर्न सक्ने सामर्थ्य होस् भन्ने उहाँको जुन प्रतिक्रिया छ र सबैले ताली बजाइदिनुहोस्। अब हामी सोध्न चाहन्छौँ, यसपालिको हरितालिका तिजमा के के खाद्यहरू बनाउनु भयो?
हामीहरूले त अब ढक्कनै पकायौँ, अनि हामीहरूले पुरी सब्जी बनायौँ, अनि घिउ क्रिम यस्तैसँग हामीहरूले खाना खायौँ। यसपालिको तिज राम्रो राम्रो चालले हामीहरूले तिज यसपालि पालन गऱ्यौँ।
हजुर, तिज किन मनाइन्छ भनेर तपाईँ भन्न चाहनुहुन्छ र अहिलेको समयमा तिजको प्रासङ्गिकता तपाईँ देखिरहनु भएको छ, विभिन्न मञ्चहरूमा तिजहरू मनाइँदैछ र तपाईँहरूले चाहिँ के सोचेर तिज आयोजना गर्नुभयो?
यो तिज भनेको गोर्खाली नारीहरूको गुरुत्वपूर्ण चाड हो र यत्र दिन त हामीहरू घरभित्रै नै तिज मनाइराखेका थियौँ।
घरभित्रै चेलीबेटीलाई धेरै दिनमा अब अगाडि त सानैमा बिहे हुन्थ्यो र चेलीबेटीलाई ल्याएर घरमा खुवाउने व्यवस्था थियो। अहिले त चेलीबेटीहरू पनि सबै आनन्दपूर्वकै छन्, अगाडिको जस्तो दिन छैन र सबैले आफ्ना घरमा आफ्नो परिवारमा मिलेरै अब खाइरहेका छन्। र पनि एउटा चलिआएको नियम एउटा यो तिजमा दर खाने चाहिँ र यो चेलीबेटीहरू सबैको भेटभाट हुने एउटा मौका पनि हो र आमा बाबुहरू सबैजना मिलेर दाजुभाइ मिलेर एकसाथ एउटा खाने त्यो पनि एउटा नियम हो।
हजुर, धेरै राम्रो कुरा गर्नुभयो। सुख दुःखका मनका बहहरू पोख्ने ठाउँ र तिजमा माइती जाने चेलीहरू आफ्ना मनका बहहरू, आफ्ना खुसीका दुःखका सबै कुराहरू पोख्ने ठाउँ भन्ने भन्नुभएको छ। र तिजे गीत एउटा सुन्नुपर्दछन् हामी, होइन? आज तिजको कार्यक्रम र तिजे गीत कसले गाउनुहुन्छ?
घरमा खट्छु दिन रात हिउँदा नि बर्खामा, घरमा खट्छु दिन रात हिउँदा नि बर्खामा, खाने बेला माइत किन चाड पर्वमा, खाने बेला माइत किन चाड पर्वमा। मिठो पिठो जे छ जस्तो आफ्नै घरमा खाने हो, मिठो पिठो जे छ जस्तो आफ्नै घरमा खाने हो, न्यास्रो लागे भेटभाट गर्न माइत जाने हो, न्यास्रो लागे भेटभाट गर्न माइत जाने हो। नरुनु है माइती राजा चेली आइन भनेर, नरुनु है माइती राजा चेली आइन भनेर, बाचुन्जेली फेरि आउला फिरेर। फरिया चोली चुरा पोते लाछा पनि लाइसके, फरिया चोली चुरा पोते लाछा पनि लाइसके, मिठो मिठो दर पकाई घरमै खाइसके, मिठो मिठो दर पकाई घरमै खाइसके।
धेरै जोशपूर्ण तिजे गीत यहाँ परिवेशन गर्नुभयो। अब हामी समक्ष यहाँ एकजना सशक्त महिला हुनुहुन्छ र हजुरलाई सोध्न चाहन्छौँ, अहिलेको समयमा नारीहरू शोषित भइरहेका छन्, पीडित भइरहेका छन् र यस्तो समयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अहिलेको जुगमा नारीहरू शोषित भइरहेको सन्दर्भमा नारीहरू साँच्चै नै अहिलेको जुगमा, अहिलेको जुग होइन, अघिदेखि नै शोषित नै भएर आएका हुन् नारीहरू। तर अहिले पनि, अहिले यो 2024 मा पनि नारीहरू अझै धेर शोषित भए जस्तो लाग्छ हामीलाई। हामीहरूले पढायौँ, बढायौँ, पढ्छौँ, तर हामी पढ्ने नोकरी गर्ने ठाउँमा पनि हामी सुरक्षित छैनौँ। छोरी अलिकति परतिर जाँदा पनि हामीलाई चिन्ता लाग्छ, डर लाग्ने, यस्तो के यस्तो दिन आयो, यस्तो व्यवस्था आयो। हामी शिक्षित भएर, सबै शिक्षित छौँ अहिले, शिक्षित भएर हामी अघि बढ्नुपर्ने, हामीहरूको यस्तो नराम्रो चाहिँ थोर हुँदै आउनुपर्ने, तर अझै समाजमा बढे जस्तो चाहिँ लाग्दछ। यसको अलिकति प्रभाव मोबाइलको पनि होला बिग्रिएको। हामीहरूले सबैले छोरीभन्दा पनि छोरालाई संस्कार दिनुपर्ने सबैभन्दा गुरुत्वपूर्ण कुरा हो। छोरालाई संस्कार दिनुपर्ने जस्तो हाम्रो आइसकेको छ। शिक्षाको साथै संस्कार पनि दोहोडा। बरु एउटा अशिक्षित व्यक्ति संस्कारवान छ भने त्यसले बरु संसार राम्ररी चलाएर लिएर जाला, तर शिक्षित भएर पनि संस्कारवान छैन भने हाम्रो समाजमा हुँडो लिएर सबै एउटा माछाले सबै पोखरी नै बिगारे जस्तो पनि हुन्छ। र हामीले छोराहरूलाई विशेष गरी संस्कार दिउँ। म यही मञ्चबाट सबैलाई भन्छु, छोरी साथसाथै छोरालाई पनि शिक्षितको साथसाथै संस्कारवान बनाउँ हामी सबै नारी मिलेर, र हामी सबै दिदीबहिनी मिल्ने एउटा भेटघाट र रमाइलो गर्ने यो पर्व हो। र म नारीहरू शोषित भएकोमा चाहिँ त्यही नै भन्छु, आउने पिँढीहरूलाई हामीले राम्रो राम्रो संस्कार दिउँ, नराम्रो काममा नलगाउँ, भरिसक्कै नराम्रो नखाने जिनिस उहाँहरूले नखाउन्, नगर्ने कर्म नगरून् र हाम्रा नारीहरू सुरक्षित हुन्। भारतको जुनै विश्वको जुनै दरबारमा गए पनि नारी सुरक्षित भएर घुरेर फर्किएर आउन्, आफ्ना छोरी फर्किएर घर सुरक्षित भएर आउन्। त्यही नै म यो मञ्चबाट विनम्र अनुरोध गर्दछु सबैजना।
हजुर, धन्यवाद छ, धेरै धेरै धन्यवाद। उहाँले संस्कारका कुराहरू गर्नुभयो, धेरै राम्रा कुराहरू। अब हामी तिज भनिसकेपछि हामीले सङ्गिनी नृत्य पनि परिवेशन गर्दछौँ। हामीले सङ्गिनी नृत्य अवश्य पनि परिवेशन गऱ्यौँ होला। हामी यही मञ्चमा सबैजना आमाहरू चेलीहरू भएर एउटा सङ्गिनी नृत्य परिवेशन गर्नको लागि पनि अनुरोध गर्दछौँ।
बाबा र जिउको नि धुरी है को घरलाई सम्हाली बस्ने, निष्ठुरी भावी छोरीको जीवन धुरु धुरु रुवाउने। छुपुमा छुपुनी धानैमा रोप्नु, छुपुमा छुपुनी धानैमा रोप्नु, आलीमा रोप्नु मास मेरा बाबा, आलीमा रोप्नु मास, आलीमा रोप्नु मास मेरा बाबा, आलीमा रोप्नु मास। छोरालाई भने नि अंसार भन्दा, छोरालाई भने नि अंसार भन्दा, मलाई चाहिँ भने बास मेरा बाबा, मलाई चाहिँ बनी बास।
धेरै धेरै धन्यवाद छ। र उहाँहरूले सुन्दर सङ्गिनी लोक संस्कृतिको नृत्य, सुन्दर सङ्गिनी नृत्य प्रदर्शन गर्नुभयो। र गेलापोखरीमा कतिको ताली बजाउन आउँछ, लु बजाउनुहोस् अरू जोड से। धेरै धेरै धन्यवाद। र अब हामी समक्ष धेरैजना नयाँ नयाँ बुहारीहरू पनि हुनुहुन्छ। नयाँ बुहारी यसपालि बिहे गरेर आउनुभएको बुहारी कोही हुनुहुन्छ कि क्या? नयाँ बुहारीलाई पनि हामी प्रश्न गर्दछौँ, यहाँ हुनुहुन्छ। र यसपालि गेलापोखरीमै यहीँ तिज मनाउने हो कि माइत पनि जाने हो, के भन्नुहुन्छ?
र यस्तो रमाइलो गरी यहाँ हामीहरूले मनाइरहेको छौँ। यहाँ छोडेर यसपालि माइत नजाने नै विचार गरिएको छ।
उहाँले चाहिँ माइत नजाने भन्नुभयो। तपाईँहरू सबै जानुहुन्न कि क्या हो? तपाईँ के भन्नुहुन्छ, माइत जाने कि नजाने?
माइत यी राम्रो लागिरहेको छ, माइत पनि जाउँ लागेको छैन, यी चाहिँ विशेष गरी राम्रो लागिरहेको छ।
माइतीहरू रिसाउनुहुन्छ नि यस्तो भयो भने। दुईजनालाई सोध्यो, दुईजनाले नि माइत नजाने भन्नुभयो। अब फेरि यहाँलाई सोध्न चाहन्छु, के भन्नुहुन्छ?
धन्यवाद, मलाई त साह्रै नै खुसी लागेको छ यहीँ नै। त्यही पनि माइत जाउँ जाउँ चाहिँ हुन्छ नि छोरीको मन। छोटो एउटा छोटकरीमा गीत पनि गाएछु। आमाले पकाएको दर मिठो खानलाई, आमाले पकाएको दर मिठो खानलाई, फुर्किएर बसेकी छु माइत जानलाई, फुर्किएर बसेकी छु माइत जानलाई। कुन साडी लाउनु आमा कुन चोली लाउने हो, कुन साडी लाउने आमा कुन चोली लाउने हो, कहिले माइत गएर कहिले आउने हो, कहिले माइत गएर कहिले आउने हो। रातो साडी लगा दुलै रातै चोली लाउने हो, रातो साडी लगा दुलै रातै चोली लाउने हो। पञ्चमीका भोलिपल्ट घर आउने हो, पञ्चमीका भोलिपल्ट घर आउने हो। त्यस्तै रमाइलो लागेर माइत पनि जाउँ जाउँ।
यो गीत सुनिसकेपछि पक्कै पनि माइत जानुहुन्छ गेलापोखरीका बुहारीहरू। त्यही भएर यो तिजे कार्यक्रम एक हप्ता अघि नै यहाँ आयोजन गर्नुभयो कि होइन? हो, अवश्य पनि हो। अब हामी एउटा गीत सुन्दछौँ। यहाँ तुलसा देवीज्यूबाट एउटा गीत हामी सुन्न चाहन्छौँ।
तिज र तिहार आउँदामा बहिनी माइतीलाई सम्झनु, गरिब हामी छैन नि दाइजो यही आँसु लैजानु। गरिब हामी छैन नि दाइजो यही आँसु लैजानु। तिज र तिहार आउँदामा बहिनी माइतीलाई छोरीको जातैले, छोरीको जातैले, तिज र तिहार आउँदामा बहिनी माइतीलाई सम्झनु। गरिब हामी छैन नि दाइजो, यही आँसु लैजानु, यही आँसु लैजानु, यही आँसु लैजानु।
धेरै सुन्दर, धेरै सुन्दर। तिज र तिहार आउँदामा बहिनी माइतीलाई सम्झनु। यो एउटा तिज भनिसकेपछि नै सुख र दुःख दुवै हामी मनका बहहरू पोख्ने एउटा रमाइलो चाड, नारीहरूको विशेष रूपले गोर्खाली नारीहरूको विशेष चाड रूपमा मनाइँदैछ। र तपाईँले यसपालि दरमा के के पकाउनु भयो अनि तपाईँ के गीत गाएर सुनाउनुहुन्छ आज? आज चाहिँ पक्कै सुनाउनु पर्छ है, अरू दिन नसुनाए पनि आज चाहिँ सुनाउनै पर्छ। लु
मिठो मिठो अब दरको अहिलेदेखि अचेलभरि त नयाँ जुग आएको छ। दर खाने हप्ता दिन महिना दिन अगाडिदेखि एउटाको अर्काको घरमा गएर दर खाने चलन भएको छ। जसरी अगाडिका पौराणिक गहनाहरू च्याट्ट पारेर अहिले साना साना खसिया फुलीमा बनाएर लगाइन्छ, त्यसरी नै तिजको पनि परम्परा बदलिएको छ। त्यही कारणले अस्तिदेखि दर एउटाले अर्काको घरमा, अर्काले अर्काको घरमा साथीहरूमा साटिएर खाने परम्परा चल्न थालेको छ। अति उत्तम भएको छ, फुर्ती लागेको छ हामीलाई। अहिले यो तिज समारोह गर्दा माइत आमा बाउ सबै बिर्सिएर आज दिनभरि घरको काम धन्दा भ्याइ नभ्याइ गरेर आएर गऱ्यौँ। र अगाडिका दिनमा मेरी आमाले घरमा तिजको परम्परा किन भएको छोरी, यस्तो कारणले भएको भनेर कुनै एउटा गीत गाउनु भएको थियो। त्यो गीत अहिले म यहाँ जम्मै तपाईँहरू महानुभावहरू व्यक्त गर्न चाहन्छु। दर खाने दिनमा बुहारी घरमा सासूसँगै साथमा, सेलापुरी पाके अनेक तरहका दुतियाका रातमा, एका सेला टिपी म खाउँ कन भने गाली गरिन् सासूले, दुःख लागिरह्यो सदा मनभरि शरीर भिजो आँसुले। हो यिनै कारणले गर्दा सानैमा केही ज्ञान नभइकन बिहे भएर दिएको हुनाले गर्दा यी सबै कुरा चलेका थिए। अहिलेका छोरीलाई ती सबको केही दुःख भएको छ जस्तो लाग्दैन, आफैमा अनुभव भएको छ। मेच्योर्ड दिमाग भइसकेपछि बिहे हुन्छ, उपयुक्त क्वालिफाइड एजुकेसन सबै भएपछि बिहे भएपछि उनीहरूलाई घरको र माइतीको सबै बिर्सिन्छ। तापनि बाबुआमा छौन्जेल दाजुभाइको माया पाउन्जेल माइती त किन बिर्सिन्थ्यो र? त्यही पनि उहाँ जान त्यस्तो मन लाग्छ जस्तो लाग्दैन। तिजमा 2 दिनको लागि दसैँ आइरहेको छ, केटाकेटीको पढा छ, तसर्थ छोराछोरीको ड्युटी निभाउनको साथ त्यसरी माइत जाने परम्परा हराइसकेको जस्तो मलाई लाग्दछ। धन्यवाद।
हजुर, धेरै धेरै महत्त्वपूर्ण विषयहरू उठान गर्नुभयो। र तिजमा यसपालि कस्तो लागिरहेको छ, यसपालिको कार्यक्रम कस्तो लागेको छ?
यसपालिको कार्यक्रम राम्रो लागेको छ। तिजमा माइत जानुपर्छन् एक दिन भए पनि।
धन्यवाद छ। अब हामी यस गाउँको बारेमा अलिकति कुराहरू सोध्न चाहन्छौँ। यस गाउँमा विभिन्न भाषाभाषी, बोडो, असमिया, नेपाली, गोर्खाली, आदिवासी, साउताल विभिन्न प्रकारका जाति जनगोष्ठीको समन्वय थलो भनिन्छ। यहाँ विभिन्न प्रकारका जयन्ती उत्सवहरू मनाइन्छ। यहाँ महाकवि देवकोटा जयन्तीदेखिबाट लिएर छविलाल उपाध्याय जयन्ती, भाषा मान्यता दिवस, बलिदान दिवस, विभिन्न प्रकारका अनुष्ठानहरू गर्दा गर्दै तिज कार्यक्रमहरू पनि यति सुन्दर तरिकाले गर्दै हुनुहुन्छ। र के भन्नुहुन्छ यस गाउँको भएर?
नमस्ते, म यस गाउँको बारेमा के भन्नु भन्दाखेरि एकछिन अघि नै मैले भनिसकेकी छु, हजुरहरू आइपुग्नु भएको थिएन होला। हामीहरू धेरै गर्वित छौँ, हामी धेरै धेरै भाग्यमानी रहेछौँ जस्तो मलाई लाग्दछ, किनभने आज हाम्रो यो पिछाडिएको जग्गा गेलापोखरी जस्तो गाउँमा आज साँच्चै भनौँ भने हामीहरू विश्वनाथ जिल्ला होइन, सारा असमभित्रमै हामीहरू साह्रै राम्रा राम्रा कार्यक्रमहरू गरेर गइरहेका छौँ। यही ठाउँमा विष्णुलाल जयन्ती हुन्छ, कटुवाल जयन्ती हुन्छ, बलिदान दिवस हुन्छ, विष्णुलालको जन्म जयन्तीदेखि लिएर सबै अनुष्ठान हाम्रा यहाँ भइरहेका छन्, भव्य तरिकाले भइरहेका छन्। हजुरहरू बाहिरबाट जति पनि वक्ताहरू आउनुभएको छ, मुख्य अतिथिहरू आउनुहुन्छ, उहाँहरू सबैले सराहनीय कार्य भनेर हामीहरूको यस मञ्चमा भएका जुन अनुष्ठानहरू छन्, यी अनुष्ठानहरू सबैलाई नै धेरै सराहनीय पदक्षेपले लिनुभएको छ जस्तो लाग्छ मलाई। उहाँहरूले हामीहरूलाई जुन आशा र विश्वास दिनुहुन्छ आएर यहाँका अनुष्ठानहरू देखेर साँच्चै नै हामी धेरै गर्व गर्दछौँ र हामी आशा गर्दछौँ आउने दिनमा पनि हामीहरू यीभन्दा रमाइला रमाइला अनुष्ठानहरू गरेर गएर सारा असमभित्रमै हामीहरू गेलापोखरीलाई एउटा उच्च स्तरमा ल्याउन सक्छौँ कि भन्ने हाम्रो भित्री भाव मात्रै हो। म सङ्कल्प लिन खोज्दिनँ, तर हामीहरूको मात्रै गएपालिको प्रथम वर्ष र यो द्वितीय वर्ष हो। हामीहरू धेरै आज हामीहरूले दिनजुरा कार्यक्रम गरेका छौँ।
धन्यवाद छ। र अरू एउटा जिज्ञासा राख्न चाहन्छु। वर्तमान देश विदेशमा विभिन्न प्रकारका विभिन्न पाश्चात्यकरणको चपेटामा परेर हाम्रो संस्कृतिहरू विकृतितर्फ गइरहेको छ र यो विकृतितर्फलाई कसरी हामीले यसलाई फेरि हाम्रो रूप दिन सक्दछौँ?
धन्यवाद छ हजुरको जिज्ञासालाई म धेरै धेरै धन्यवाद दिन्छु, किनभने आज हामीहरूको जुन नयाँ प्रजन्म छ, हामीहरू त्यो नयाँ प्रजन्मलाई हामीहरू माने आधुनिकतातिर लपेटिएन नदिएर उनीहरूलाई आफ्ना भाषा, साहित्य र सांस्कृतिक परम्पराहरूपट्टि उनीहरूलाई सजाग गराएर हामीले आधुनिकताको ढाँचा हामीले कुनै पनि समारोहहरूमा उपस्थापन नगरेर हामीले हाम्रा मौलिक लोक संस्कृतिहरू के हुन् हामीले तिनीहरूलाई देखाएर उनीहरूलाई डोर्याएर लानु हो भने अवश्य पनि हाम्रो समाज तथा देशमा हाम्रा यी चाडपर्वहरूले एउटा उच्च स्थान अधिकार गर्छन् जस्तो मलाई लाग्दछ।
धेरै धेरै धन्यवाद। धेरै महत्त्वपूर्ण कुराहरू आए। अब हामी फेरि एउटा गीत सुन्नेछौँ। हामी हजुरबाट एउटा गीत सुन्न चाहन्छौँ र सबैजनाले सहयोग गर्नुहोला।
यो हो गीत तिमीलाई, यो हो प्रीत तिमीलाई, यो हो गीत तिमीलाई, यो हो प्रीत तिमीलाई। सपनीमा कथे थे विपनीमा गाएथे, सम्झिले उफार हृदयको पाना गनेर, सम्झिले उफार हृदयको पाना गनेर। पछ्यौरीको छेउमा मुटु मेरो अल्झेको, हाँसखेल गर्ने ओठमा बिरहले छाएको, दिलमा चैन छैन हजुर आँखामा छ आँसु बरर, दिलमा चैन छैन हजुर आँखामा छ आँसु बरर।
हजुर, धेरै धेरै धन्यवाद। सुन्दर सुन्दर गीत नृत्यहरू हामी यहाँ उपभोग गरिरहेका छौँ भने हामी समक्ष यहाँ वरिष्ठ साहित्यकार, ज्येष्ठ साहित्यकार, भारतवर्षमै आफ्नो साहित्यको कलमले पहिचान गराउन सक्ने त्यस्ता यस्ता मूर्धन्य मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ। आदरणीय सर हरि लुइटेलज्यू, डाक्टर सञ्जीव उपाध्यायज्यू, उहाँहरूलाई पनि अलिकति अघि बढेर आउनको लागि हामी अनुरोध गर्दछौँ। यस भेगमा, यस गेलापोखरी भेगमा यति सुन्दर तरिकाले नारी शक्ति जागेपछि हाम्रा पुरुष वर्गहरूले के भन्नुहुन्छ त, ती कुराहरू पनि हामी अलिकति सुन्न चाहन्छौँ। आदरणीय हरि लुइटेलज्यू समक्ष हामी सोध्न चाहन्छौँ, यस्तो प्रकारको सुन्दर नारीहरू जागेर यति सुन्दर कार्यक्रम तिज समारोह गर्दै हुनुहुन्छ, तपाईँहरूले कस्तो प्रकारको सहयोग पुर्याइरहनु भएको?
यो गेलापोखरी भेगमा दोस्रो वर्ष तिज समारोह मनाइँदैछ। तिज समारोहलाई माइती चेलीको मायाको बन्धन भनेर भनिएको छ। जबसम्म हाम्रो सञ्चार माध्यमको उन्नति भएको थिएन, देखादेख हुँदैन थियो, माइतीको खबरहरू पाइँदैन थियो, त्यो ताडनाले गर्दा हुँदी चेलीहरूले बर्खा सकिन लाग्दैदेखि तिज कहिले आउँछ भनेर पर्खन्थे। आज सञ्चार माध्यमको उन्नति भएको छ, माइतीसँग चेलीको दिनदिनै सम्पर्कहरू भइरहेको छ र त्यो जुन तृष्णा हो माइत जाने, त्यो तृष्णा मेटिँदै आएको छ। मेटिँदै आउँदा हुँदी जब माइतीसँगको तृष्णा मेटिएर आयो, त्यो समाजमुखी भएको छ। समाजमुखी भएर आएर सामाजिक रूपमा नारीहरू एकत्र भएर आफ्नो बाटोहरू निर्णय गर्नको लागि तिज समारोहलाई यस गेलापोखरी भेगमा उभ्याइएको छ। यसले निश्चय नै हाम्रा नारीवर्गको उन्नति गर्दछ भन्ने हामीलाई विश्वास छ। हाम्रा यस भेगका मातृवर्गहरू अघि सर्दछन् भनेर भन्ने हामीलाई विश्वास छ। हामीले अलिक अगाडि भनिसकिएका छौँ। तपाईँले यहाँ प्रश्न पनि गर्नुभयो, बढ्दै आएको जुन पाश्चात्य अपसंस्कृतिको कुरा गर्नुभयो, यी हामीहरूले सुनेका छौँ। र हाम्रो आह्वान एउटा के छ भनेदेखि पाश्चात्य उसमा भ्यालेन्टाइन डे भनेर भन्ने नारी र पुरुषले भ्यालेन्टाइन डे मनाउँछन्। अब हामीहरूले यो तिजलाई यो नारीहरूको मात्रै उत्सव हो भनेर भन्ने छोडिदिएर पति परमेश्वरको पूजन गर्ने भनेर छोडिदिन लाग्नु हो भनेदेखि एक दिन त्यो भ्यालेन्टाइन डे हाम्रो समाजमा प्रवेश गर्दछ, तिज बिस्तारो मर्दै जान्छ। र मैले अघि नै आफ्नो वक्तव्यमा हाम्रा मातृवर्गलाई आह्वान गरेको छु, हजुरहरूले आफ्नो आफ्नो घरमा एउटा माहौल तयार गर्नुहोस्, जसरी तपाईँहरू तिजमा आफ्ना पतिको लामो उमेर स्वास्थ्यवान जीवनको कामना गर्नु हुन्छ, त्यसै गरी तपाईहरूका पतिहरूले अर्थात् पुरुषहरूले पनि नारीवर्गको त्यसरी सुस्वास्थ्य र दीर्घायु कामना गरेर त्यस्तै एउटा व्रत पालन गर्न सकिँदैन, यो माहौल सृष्टि गर्न सकिँदैन। र यो तिज समारोहलाई दाम्पत्य दिवस भनेर हामी पालन गर्न सक्दैनौँ। त्यो गर्न सक्यौँ भनेदेखि हाम्रा दाम्पत्य जीवनहरू साह्रै सुखमय हुन्छ। अनि हामी यो आधुनिक पाश्चात्य जुन बजारवाद आएको छ, वैश्विक बजारवादले हामीलाई जसरी थिच्दैछ, आज टिकटक निस्किएर हामी झ्याउरे गीतमा प्यान्ट सर्ट लगाएर नाचिरहेका छौँ, यो पन्छिँदै जान्छ। जब हामी त्यसलाई बिस्तारा चालले हाम्रो संस्कृतिलाई अलिक माथि लैजान्छौँ। संस्कृति र भाषा एउटा बग्ने नदी हो, त्यसलाई बन्द पोखरीभित्रमा राखेर बाँधिएछ भनेदेखि त्यो कुण्ठित हुन्छ, त्यो रक्षणशील हुन्छ, अनि त्यसले जुनसुकै उसमा एउटा गन्दगी फैलाउन सक्छ। र हामीले हाम्रो जुन संस्कृति छ त्यही संस्कृतिलाई हामीले माथि लैजाउँ, वैश्वीकरण गरौँ, अरूले हाम्रो संस्कृति अँगालिदिउन्। यो परिवेश हाम्रो संस्कृतिले जुन दिन हामी सृष्टि गर्न सक्दछौँ, हाम्रो संस्कृति कहिल्यै मर्दैन। जस्तै मैले दुई एक दिन अगाडि 29 अगस्तलाई गुन्द्रुक दिवस मनाइयोस् भनेर भन्ने एउटा आह्वान जनाइएको थियो। गुवाहाटी आइआइटीमा हाम्रै कुनै एकजना भाइले सौरशक्तिसँग सम्पर्कित सिन्कीलाई अनुसन्धान गरेर निकालेको थियो। त्यसै गरी हाम्रा सङ्गिनी, हाम्रा मारुनी नृत्य, हाम्रा अरू लोकनृत्यहरूलाई हामीहरूले सजिलो पार्ने, सजिलो पारेर यसलाई विश्व बजारमा हामी पनि छोडिदिउँ, यसलाई फैलिन दिउँ, अरूले यो त्यो सजिलोपनलाई ग्रहण गरेर हामीलाई पनि ग्रहण गरून्। तिज समारोहले हामीहरूलाई यो बाटो देखाओस्। अरू गेलापोखरीका हाम्रा मातृवर्गहरूले यस बाटामा पाइला चाडेर अघि सरुन् भनेर भन्ने म कामना गर्दछु।
हजुर, धेरै राम्रा कुरा, धेरै राम्रा विचार, उहाँको गम्भीर विचार यहाँ व्यक्त गर्नुभयो। नारी पुरुष सबै मिलौँ, नझुक्ने कहीँ पनि सुन्दर समृद्ध गोर्खालीको जीवन हुनुपर्छ भन्नुभएको छ। धेरै राम्रा विचारहरू आएका छन् र अब वरिष्ठ साहित्यकार, साहित्य एकाडेमी अनुवाद पुरस्कार प्रापक डाक्टर सञ्जीव उपाध्याय ज्यू, हजुर त्यागवीर हेमबरुवा महाविद्यालयमा त्यति टाढाबाट हजुर अध्यापन गर्दै पनि यस गेलापोखरी भेगमै हजुरले आफ्नो निवास स्थान बनाउनु भएको छ, यहीँ जन्मिएको थलो हो र के भन्नुहुन्छ यस तिज कार्यक्रमलाई र यस गेलापोखरी भेगलाई लिएर?
प्रथम त म केएनएसजी लाइभलाई धन्यवाद दिन चाहन्छु। गेलापोखरीमा यस भेगको जुन आज आदर्श महिला समिति गेलापोखरीद्वारा आयोजित यस तिज सम्मेलनमा हजुरहरू आइदिएर यसको सम्पूर्ण प्रसारण गरिदिएकोमा। हेर्नुहोस्, हामी भारतीय जुन संस्कृति छ, भारतीय संस्कृतिमा हामी नारीलाई पूजन गर्दछौँ। एउटी नारीले घर गृहस्थी सम्हालेर समाजमा जुन भूमिका निभाएको हुन्छ, त्यसमा उनीहरूको मनमा रहेका मन व्यथा, विरह वेदना जति पनि छन्, उनीहरूले यसो भेला भएर कुरा गर्ने कुनै मौका नभेटेकोमा यस खालका सम्मेलनले ती बह पोख्ने एउटा ठाउँ पनि दिन्छ। साथै नारीहरूको, मातृहरूको जुन एउटा गृहस्थ सम्हालेर अघि बढाएर लाने जुन कुरो छ, जुन भूमिका छ, त्यसमा हरेक प्रत्येक पुरुष र नारीले कामहरू यस्ता खालका गर्नुपर्नेछ जहाँबाट नरबाट नरोत्तम होस्, नरोत्तम भएर नारायण पुग्नुपर्छ। जुन नारायण भनेको अन्तिम हो, जसलाई हामी ईश्वरीय ब्रह्मचर्य अथवा ईश्वर नै भनिन्छ। त्यो ठाउँ पुग्ने गरी हामीले काम गर्नुहुँदा हामीलाई मनको जुन पवित्रता, त्यो पवित्रता यस खालका आयोजनले हामीलाई पक्कै पनि दिनेछ। धन्यवाद।
हजुर, धेरै महत्त्वपूर्ण कुराहरू गर्नुभयो। हाम्रो संस्कृति नाचुन्जेललाई मात्र होइन, हाम्रो संस्कृति बाँचुन्जेललाई हो। अब हामी कार्यक्रमको अन्तिमतर्फ गइरहेका छौँ र एउटा गीत सुन्न चाहन्छौँ हामी अन्तिममा।
छोरीको कर्म कस्तो दैवले लेखेछ, सम्झेर रुन्छ मन मेरो, सम्झेर रुन्छ मन, सम्झेर रुन्छ मन मेरो, सम्झेर रुन्छ मन। बाबाले आमाको काखमा खेलेर बितेर गयो जीवन मेरो, बितेर गयो जीवन, बितेर गयो जीवन मेरो, बितेर गयो जीवन। धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। एकचोटि जोरदार ताली बजाइदिनुहोस् हाम्रो गेलापोखरी गाउँको लागि। गेलापोखरीमा धेरै जोस छ, धेरै जाँगर छ, धेरै साहस छ, धेरै हिम्मत छ। अरू एकचोटि बजाइदिनुहोस् जोरदार ताली। धेरै धेरै धन्यवाद आजको यस कार्यक्रममा हजुरहरूले यतिसम्म साथ दिनुभएकोमा र सम्पूर्ण असमेली गोर्खाली र भारतवर्ष तथा विश्वमा रहनुभएका जम्मै महानुभावहरूलाई तिजको विशेष रूपले शुभकामना व्यक्त गर्दै आजको यस रमाइलो तिज कार्यक्रमको रमाइलो कार्यक्रमलाई हामी यतिमै विश्राम दिन चाहन्छौँ।